खाना पकाउने ग्यास प्रयोग गर्दा उपभोक्ताले ध्यान दिनुपर्ने कुराहरू। बजारबाट सिलिन्डर किनेर ल्याउँदा नगुडाइकन ल्याउने, सकभर सुतीको कपडा लगाएर मात्र खाना पकाउने गर्ने, भार पर्ने गरी सिलिन्डरमाथि कुनै पनि सामान राख्न हुँदैन। ग्यास भरिएको सिलिन्डरको भार बढी नै हुन्छ, त्यसमाथि सामान राख्दा भार थपिने भएकाले यसले जोखिम झन निम्त्याउँछ। एउटै भान्सामा दुईवटा सिलिन्डर सकेसम्म नराख्नुहोस्। एकातिर खाना पकाइरहँदा अर्को सिलिन्डरबाट ग्यास लिक भएमा त्यो निकै जोखिम हुन्छ। सकेसम्म सिलिन्डरलाई साइडमा आधार दिने गर्नुपर्छ ताकि भुइँचालो जाँदा हुने कम्पनबाट सिलिन्डर नढलोस्। त्यसका लागि कुनो प्रयोग गर्न सकिन्छ, तर सिलिन्डरलाई कहिल्यै पनि ढलाएर वा कोल्टो पारेर राख्न हुँदैन। सिलिन्डरभन्दा कम्तीमा 6 इन्च माथि ग्यास चुलो राख्नुपर्छ। कहिले पनि चुलोभन्दा सिलिन्डर माथि राख्नु हुँदैन। त्यस्तै ग्यासको रबर पाइप 1.5 देखि 2 मिटरभन्दा लामो हुनु हुँदैन। सिलिन्डरमा ग्यास सकिन साथ भान्साभन्दा बाहिर राख्ने गर्नुपर्छ वा सम्बन्धित विक्रेतालाई बुझाउनुपर्छ। पुराना सिलिन्डर प्रयोग गर्नु हुँदैन। सिलिन्डरबाट ग्यास लिक भएको थाहा पाउन साथ रेगुलेटर बन्द गर्नुपर्छ। त्यसपछि लिक भएको ठाउँ पत्ता लगाउनुपर्छ। लिक भएको ठाउँ पत्ता लगाउन पाइप, चुलो, रेगुलेटर वा सिलिन्डरको छुट्टा छुट्टै परीक्षण गर्नुपर्छ। यदि सिलिन्डरबाटै लिक भएको भए चुलो, लाइटर, धुप तथा कोठाको बिजुली बत्ती निभाउनुहोस्। त्यसपछि झ्याल ढोका खोली ग्यासको मात्रा घटाउनेतर्फ लाग्नुहोस्। पाइपबाट लिक भएमा पाइप फेर्नुपर्छ। लिक भएको पाइपलाई नै टेपले टाँसेर प्रयोग गर्नु हुँदैन। धेरै पुरानो पाइप पनि प्रयोग गर्न हुँदैन। त्यस्तै अर्को कुरा, रेगुलेटरबाट ग्यास लिक भएमा सिलिन्डरको भल्भमा सेफ्टी क्याप लगाएर घर बाहिर खुल्ला ठाउँमा राख्नुपर्छ र नजिकको ग्यास विक्रेता वा सम्बन्धित ग्यास उद्योगलाई खबर गर्नुपर्छ। रेगुलेटर नमिलेर वा बिग्रेर पनि ग्यास लिक हुन सक्छ। सिलिन्डर फेरिसकेपछि रेगुलेटर राम्ररी कस्नुपर्छ। खाना बनाइसकेपछि बन्द गर्न बिर्सन हुँदैन।